जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज नोभेम्बर 21, तदनुसार मङ्सिर 5 गते शुक्रबार र आजको वचनको मुख्य खण्ड रहेको छ दोस्रो तिमोथी 3:1 र 2 पद। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र हुनेछन्। आजको शीर्षक रहेको छ कृतज्ञताको गम्भीरता। ध्यान दिनुहोस् कि अकृतज्ञता कसरी घमण्ड, दुर्व्यवहार र अनाज्ञाकारिता सँगसँगै जान्छ। अर्को ठाउँमा पावलले भनेका छन्, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, तर बरु धन्यवाद दिने काम होस्। एफिसी 5:4 पद। त्यसैले कृतज्ञता र धन्यवाद कुरूपता र हिंसाको विपरीत हो जस्तो देखिन्छ। यस्तो हुनुको कारण यो हो कि कृतज्ञताको भावना नम्र भावना हो, घमण्ड होइन। यसले अरूलाई उचाल्ने काम गर्छ, आफैलाई होइन। अनि यो क्रोधित वा हठी हुँदैन, तर आनन्दित हृदयको हुन्छ। तितो कृतज्ञता शब्दमा नै विरोधाभास सुनिन्छ। कृतज्ञताको हृदय खोल्ने र तितोपन, कुरूपता, अनादर र हिंसामाथि विजय पाउने कुञ्जी भनेको परमेश्वरमाथिको दृढ विश्वास हो, जो सृष्टिकर्ता, पालनहार, प्रदायक र आशा हुनुहुन्छ। यदि हामी हामीसँग भएका सबै कुरा र आउनेवाला आशाको लागि परमेश्वरप्रति हामी ऋणी छौँ भनेर विश्वास गर्दैनौँ भने हामीमा कृतज्ञताको स्रोत नै सुकेको हुन्छ। त्यसकारण म यो निष्कर्षमा पुग्छु कि आखिरी दिनहरूमा हिंसा, अपवित्रता, कुरूपता र अनाज्ञाकारिताको उदय हुनु भनेको परमेश्वरसँग सम्बन्धित समस्या हो। अनि मुख्य समस्या भनेको हाम्रो निर्भरताको उच्चतम स्तरमा कृतज्ञता व्यक्त गर्न नसक्नु हो। जब पहाडको चुचुरोमा परमेश्वरप्रतिको कृतज्ञताको उच्च मुहान बग्न छोड्छ, तब चाँडै नै पहाड मुनिका कृतज्ञताका सबै पोखरीहरू सुक्न थाल्छन्। अनि जब कृतज्ञता हराउँछ, तब आत्मकेन्द्रितताले आफ्नै खुसीको लागि गलत र भ्रष्ट कामलाई अझ बढी स्वीकार गर्दछ। विनम्र कृतज्ञताको महान जागृतिको लागि परमेश्वरसँग प्रार्थना गर्नुहोस्।